नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेड स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेड स्टार टिभी मार्फत तपाईँको माझमा हामी प्रत्येक दिन प्रत्येक बेला बेलामा तपाईँको माझमा यस क्षेत्रमा भइगरेका समसामयिक विषयवस्तुलाई उठान गर्दै तपाईँको माझमा आउने गर्दछौँ। हामी विशुद्ध रूपमा यस क्षेत्रमा भइगरेका कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउँदै वास्तविक भ्रष्टाचार भएको ठाउँमा अथवा त्यस्ता अनियमितता भ्रष्टाचार भएको क्षेत्रलाई हामी गहिराईसम्म पुगेर के हो वास्तविकता पत्ता लगाई हामी तपाईँको माझमा प्रस्ट्याउने हामी कोसिस गर्दछौँ। आज पनि हामी यस्तै विषयमा अथवा एक पृथक विषयमा हामीले समसामयिक विषयवस्तुसँग कुराकानी गर्नको लागि तपाईँको माझमा हामी आएका छौँ। यस क्षेत्रमा अहिले दलितहरूको मुद्दाहरूमा दलितहरूका हक अधिकारको लागि वकालत गरिरहेको विगतका वर्षदेखि नै आफ्नो यस क्षेत्रमा स्थान अथवा छुट्टै पहिचान दिन सफल संयुक्त दलित सशक्तिकरण समाजका अध्यक्ष ढक बहादुर बि क हाम्रो साथमा हुनुहुन्छ भने म यति बेला मङ्गल बास्कोटे छु तपाईँको माझमा। हामीले उहाँसँग यसभन्दा अगाडिका कुराहरू, यहाँभन्दा विगतका दिनमा के कस्ता कार्यक्रमहरू गर्नुभयो, सशक्तिकरणले आफ्नो यो क्षेत्रमा स्थापित त भयो र वास्तविक दलितहरूका सवाललाई उठान गर्न सक्यो कि सकेन त, वास्तविक सशक्तिकरणतिर लग्न सक्यो कि सकेन, यो विषयमा हामी चर्चा परिचर्चा र उहाँकोसँगको कुराकानी तपाईँको माझमा जोड्दैछौँ। ढकबहादुरजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद,
के छ, आरामै हुनुहुन्छ?
एकदम आराम छ।
ढकबहादुरजी, आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ भन्नुपर्दा?
अब अहिले त्यस्तो हामीले यो समुदायको तीनवटा काममा लागिपरेका छौँ। पहिलो कुरा अब जुन परम्परागत रूपमा सञ्चालन गर्दै आएको आरनलाई एउटा आधुनिकीकरणतिर, अर्थात् तपाईँको हावा जुन पहिलाको परम्परागत तरिकाले दिने हावा थियो त्यो अहिले आधुनिक पङ्खाद्वारा अर्थात् त्यो आरनद्वारा छिटो छरितो गर्नुको लागि भनेर हामीले यो कार्यक्रम त्यो गरेका छौँ। र त्यसपछि अब अहिले आएर तपाईँको हिजोकै जुन शैलीमा काम गर्ने र यो चौराहामा बसेर, टन्टलापुर घाममा बसेर अथवा रोडको छेउछाउमा बसेर जीविकोपार्जन गर्ने गरिरहेका अहिले जुत्ता मोजा सिलाइ गर्ने र आफ्नो जीविकोपार्जन गर्ने समुदायको बिचमा काम गरिरहेका छौँ। र यसको लागि हामीले एक महिने तालिम दिएका छौँ र सामग्री वितरण, मेसिन वितरण गर्ने हामीले पहिलो प्राथमिकता 10 जनालाई भनेर हामीले यो प्रोजेक्ट सुचारू गरिरहेका छौँ र यसलाई चाहिँ सार्थकतामा अगाडि बढाउने भन्ने सोच बनाएका छौँ। यद्यपि अब त्यसमा जुत्ता चप्पल निर्माण र त्यसलाई औद्योगिकीकरणै गर्ने भन्ने हामीले सोचका साथ हाम्रो टिम पुरै खटिलागेको छ र यसमा चाहिँ हाम्रो पुरै चाहिँ ध्यान आकर्षण भएको छ।
अहिले समुदायको सशक्तिकरणतर्फ अथवा समुदायलाई व्यावसायिक बनाउनको लागि जुन कार्यक्रममा लागिराख्नु भएको छ, यो सशक्तिकरण समाजको बारेमा अलिक कुराकानी गरौँ, पृष्ठभूमितिर जाउँ। हिजोको दिनमा विभिन्न दलितहरूका सवालहरूमा अगाडि बढ्यो र केही वर्ष अलिक मन्थर रह्यो अथवा केही तटस्थ बस्यो अथवा केही पनि कार्यक्रमहरू गरेन। अहिले आएर फेरि भर्खरै मात्र तपाईँहरू अझ कार्यक्रम गरिराख्नु भएको छ, अलि दलितहरूको सशक्तिकरणतर्फको कार्यक्रम जोडिदिनु भएको छ, बिचमा कहाँ हराउनु भयो?
यो मङ्गलजी, हामीले त यो कार्यक्रम निरन्तर गरिरहेका छौँ। नितान्त रूपमा पनि अब कार्यक्रम कस्तो हुन्छ भने अब हामीले जस्तो जुन शैलीबाट गरेका थियौँ त्यो कार्यक्रम धेरै कुराहरू छन्। जस्तै प्रत्येक वर्ष हामीले कार्यक्रम गरेका छौँ, या कसैको सहयोगमा होस् या नहोस्, या स्थानीय निकायको सहयोगमा होस् या हरेकको सहयोगमा होस् या नहोस्, हामीले आफ्नो तौर तरिकाबाट कार्यक्रम गरिरहेका छौँ। कार्यक्रम गर्ने सालमा तिनवटा कुरा प्रमुख हामीले हाम्रो दिल दिमाग मस्तिष्कमा हामीले एउटा चाहिँ नोटिस गरेका छौँ। चेतना, त्यसपछि तपाईँको व्यवहार र कार्यशैलीलाई चाहिँ एकरूपतामा लैजाने हो भने यदि विकास हुनसक्छ भनेर हामीले त्यसलाई राखेका छौँ। र त्यही विषयमा यहाँ त सिप, चेतना र त्यसपछि व्यावहारिक कार्यहरू, यी तिनवटा कुराहरूलाई हामीले समायोजन गर्न खोजिराखेका छौँ। र योभन्दा अगाडि पनि हामीले अलिकता कृषिमा अभ्यास गर्न खोज्यौँ। त्यसपछि यो कृषिमा अभ्यास गर्दा पनि हामी अलिकता नदेखिया जस्तो भयो। र त्योभन्दा अगावै हामीले फेरि गाउँ गाउँमा गएर तपाईँको एउटा जनचेतना अभिवृद्धि गर्ने एउटा कार्यक्रम गऱ्यौँ। प्रत्येक वडामा हामीले कार्यक्रम गऱ्यौँ। त्यो चेतना अभिवृद्धि हुन नितान्त जरुरी छ भन्ने हिसाबले हामीले त्यो विषय गऱ्यौँ। र अहिले आएर फेरि सिप र कलालाई करिब करिब यसलाई अलिकता औद्योगिक क्षेत्रतिर लैजान सकिन्छ कि भन्ने अहिले फेरि फेरि अभ्यास हामीले गरिरहेका छौँ। र प्रत्येक वर्ष हामीले कुनै न कुनै अभ्यास गरिरहेका छौँ समुदायको उन्नतिका लागि। तर यहाँ अलिकता विडम्बनाको कुरा के हो भन्नुहुन्छ भने जस्तै समुदायमा अहिले चेतना एकदमै अभिवृद्धिमा अभाव छ, कमी छ, समुदाय चेतनाबाट एकदम पिछडिएको छ र त्यसलाई अझै अभिवृद्धि गर्नको लागि सिपमूलक र आय आर्जनमूलक कार्यक्रम त गर्नु नै पर्ने हुन्छ। त्योभन्दा पनि नितान्त आवश्यक भनेको मैले देखेको अहिलेको चेतना अभिवृद्धि अझै हुन जरुरी छ र केही समुदायका केही व्यक्तिहरूमा चेतना अभिवृद्धि भएर मात्रै समग्र विकास हुन सक्दो रहेनछ। त्यस कारणले तल तल जुन किसिमको एकदमै शोषित पीडित एकदमै लक्षित छन् उहाँहरूको पनि चेतना अभिवृद्धि हुनुपर्छ। उहाँहरूले पनि चेतना अभिवृद्धि भयो भने तब मात्र अलिकता यो कार्यक्रम गरेको अलिकता अनुभूति ल गरेरहेछौँ भन्ने अनुभूति हुन्छ, न अन्यथा भने यो माथि माथि चेतना मात्र अभिवृद्धि हुने, तल जस्ताको तस्तै भयो भने त्यो किसिमको कुनै किसिमको चाहिँ अर्थहीन हुन्छ।
अब व्यावसायिक जुन एउटा दलित समुदायको आय आर्जनका निमित्त तपाईँहरूले कार्यक्रम गर्नुभयो, यसमा आरन व्यवसायलाई आरनको लागि त्यो वितरण गर्नुभयो र अहिले जुत्ता व्यवसाय जुन अहिले यो पूर्व पश्चिम राजमार्गमा जुन बसिरहेका थिए तिनीहरूलाई व्यवस्थित तरिकाबाट राख्नको लागि जुन जुत्ता उद्योग नै सञ्चालन गर्ने कार्यक्रम गर्नुभयो। अब यो सम्बन्धी तपाईँले आफूले भनिहाल्नुभयो जनचेतना पनि आवश्यकता छ भनेर पनि भन्नुभयो। जनचेतना अझै आवश्यक छ त हामी सबैले बुझेको कुरा, धेरैले बुझेको छ, तर अहिले त्यो जनचेतनालाई पनि जोड्दै जानुपर्ने थियो। तर एक कुराले तपाईँले चाहिँ जुन व्यावसायिक रूपमा एउटा चाहिँ आय आर्जनका कार्यक्रमहरूतर्फ जोड दिनुभयो, किन?
मङ्गलजी, त्यो यो कुराहरूलाई अलिक बुझ्न जरुरी किन ठानिन्छ भने हामीले गत वर्षका जुन 2 वर्ष अगाडिका हामीले पुरै जनचेतनामा एउटा अभियानै चलायौँ। नितान्त रूपमा पनि एउटै वडामा 2-3 चोटि पनि हामीले त्यो अभियान चलायौँ। त्यसपछि सहभजका कुरा पनि गऱ्यौँ। त्यसपछि विभिन्न किसिमका गतिविधि जस्तै तपाईँको हुड्केलाई एउटा चाहिँ संरक्षण गर्ने कुरा गऱ्यौँ। त्यसपछि सिलाइ कटाइका कुराहरू पनि गऱ्यौँ। र भनाइको मतलब कहाँ हो भने चेतना अभिवृद्धिका कार्यक्रम हामीले 2 वर्ष गऱ्यौँ। त्यसपछि 2 वर्ष फेरि चाहिँ तपाईँको सिमूलक गऱ्यौँ। फेरि यो अहिलेको यो वर्षहरूमा फेरि हामी एउटा चाहिँ सिमूलक कार्यक्रमै गर्दैछौँ। यसरी हामीले प्रत्येक चाहिँ उसमा शीर्षकमा हामीले अभ्यास गरिरहेको अवस्था हो र यसमा उपलब्धि नभएको होइन, उपलब्धि भइरहेको छ। तर जुन किसिमको हुनुपर्ने स्तर पाउनुपर्ने स्तरमा हामीले नपाउँदाखेरिमा अलिकता दुःख लाग्छ। जस्तै यहाँको पनि के छ भन्नुहुन्छ भने ध्यान आकर्षण सबै स्थानीय निकायको यहाँका पत्रकारिता लगायतका जति पनि सरकारवाला निकायहरू छन् त्यो विषयलाई अलिकता फोकस गरेर उहाँहरूको पनि जीवनस्तर वा चेतना अभिवृद्धि गर्ने सवालमा जो लक्षित छन्, जो उत्पीडित छन्, जो हिजो पछाडि पारिएका वर्ग समुदायलाई पनि उनीहरूको पनि हक अधिकारका विषयहरूको अलिकता उत्खनन गरिदिनुपर्छ। यहाँका प्रशासनदेखि लिएर सम्पूर्ण निकायले पनि अलिकता ध्यान आकर्षण गर्नुपर्छ। त्यसो नभइकन यहाँ कस्तो भन्छ अलिक दुःख लाग्ने विषय कस्तो देखिन्छ भने जस्तै कुनै पनि यहाँ दलित समुदायको कुनै पनि कार्यक्रम भयो भने लगभग धेरै कम मात्रामा यहाँका भनौँ न स्थानीय सरोकारवालाका ध्यान आकर्षण त्यहाँ हुँदैन, एकदम कम हुन्छ। यो पनि के लागिन्छ भने चाहिँ यो पनि हेर्ने दृष्टिकोणमा समान रूप होइन, यो पनि यो विपरीत रूप हो। त्यस कारणले कतिखेर त मलाई तपाईँलाई एउटा अब यो भन्नै पर्ने भयो एउटा यो विषयलाई दलित समुदाय त यो देशको नागरिक हो या होइन भन्ने कुरो प्रश्नवाचक चिन्ह खडा हुँदै गइरहेको अवस्था छ। किन भन्नुहुन्छ भने हरेक क्षेत्रमा यसलाई विभेद गरिएको छ, जुनसुकै ठाउँमा पनि यसलाई विभेदका कटघेरामा उभ्याइएको छ। तपाईँ पुलिस प्रशासनदेखि लिएर जुनसुकै ठाउँमा जुनसुकै सरकारी तपाईँको निकाय होस् या चाहिँ तपाईँको अफिस होस्, जुनसुकै ठाउँमा पनि यसलाई के हो भने अलि हेर्ने दृष्टिकोण यसको फरक छ। त्यस कारणले यो चिर्नको लागि सम्पूर्ण आम होइन चेतनशील नेपाली नागरिकहरूले यसको अभियानै चलाउनुपर्छ। लम्कीचुवा नगरपालिकामा मात्रै भन्दैन, देशैव्यापी रूपमा यस्तो समस्या भएको हुनाले देशैव्यापी रूपमा सम्पूर्ण मानवाधिकार कर्मी लगायतका यो पत्रकार सबै सुरक्षाकर्मी यसले जबसम्म यी सचेत नागरिकहरूले जबसम्म यो अभियान चलाउन सक्दैनन् तबसम्मको के अनुभूति हुन सकिँदैन भने मङ्गलजी, यो देशमा या गणतन्त्र होस् लोकतन्त्र होस् जुनसुकै चिज आए पनि यो अनुभूति हुनेवाला छैन। यहाँ विभिन्न किसिमका तपाईँको विभेदका तपाईँको खाडलहरू छन्। यो विभेदको खाडलहरूबाट अन्त्य हुनुको लागि तपाईँ हामी सबै नागरिक सचेत नागरिकहरूले एउटा अभियान सञ्चालन गर्नुपर्छ र मान्छे मान्छे भएर बाँच्न पाउनुपर्छ। उसको पनि सम्मान अधिकार हुनुपर्छ, उसलाई अपमानित अपहेलित गर्नु हुँदैन। उसको जुन किसिमको पटक पटक उसलाई चाहिँ उसको चरित्र हत्या गरिएको हुन्छ, उसलाई अपमान गरिएको हुन्छ, त्यो चाहिँ हुनु हुँदैन। त्यस कारणले मैले अघि नै भने यसै भइरहने हो भने त यो देशका नागरिक हुँ कि या होइन भन्ने कुरा प्रश्न एकदमै जटिलताका साथ तल चाहिँ आउन थालेको छ। उसले एउटा त उसलाई सामाजिक, आर्थिक, भौतिक, नैतिक जुनसुकै राजनीतिक रूपमा पनि पछाडि पारिएको स्थिति छ। अहिले हेर्ने हो भने पनि यो देशैभरिको स्थितिमा हेर्ने हो भने पनि अहिलेसम्म दलित समुदायको प्रतिनिधित्व गर्ने टाइपको कुनै किसिमको देखिएन।
केन्द्रमा पनि देखिएन, न चाहिँ प्रान्तमा नै देखियो। अनि यसो हेर्दाखेरिमा न तपाईँको यहाँ अहिले त समानुपातिका मुद्दा पनि भन्ने कुराहरू हुन्थ्यो, यो समानुपातिका मुद्दा पनि सिद्ध्याएर अब यो कता कता गएर अहिले फेरि यो जस्तो पहिलेकै अवस्थामा यो नयाँ नेपाल नभएर पुरानै नेपालको अवधारणा पहिरिया जस्तो हामीले महसुस भएको छ। त्यस कारणले यो एकदम विडम्बनाको कुरा छ। यसमा जबसम्म दलित समुदायको प्रत्येक कार्यालयमा प्रत्येक ठाउँमा जबसम्म दलित समुदायको प्रतिनिधित्व हुँदैन, जबसम्म त्यहाँ हुँदैन तबसम्म तपाईँको के हो भने दलित समुदायले एउटा राम्रो मैले अधिकार पाउँछु भन्ने पनि उसले चाहिँ प्रत्याभूति गर्न सक्दैन। त्यस कारणले प्रत्येक कार्यालयमा, प्रत्येक ठाउँमा, प्रत्येक अफिसहरूमा, चाहे सरकारी हुन् चाहे प्राइभेट हुन्, यसमा समावेशी हुन जरुरी छ। अहिले समावेशी भएको हामी कुनै ठाउँमा पनि देख्दैनौँ। न त हामी निर्वाचन प्रणालीमा देख्छौँ, न त हामी कुनै ठाउँमा स्थानीय निकायमा देख्छौँ, न त हाम्रो के हो त भन्नुहुन्छ भने प्रदेश सभामा देख्छौँ, न त हाम्रो केन्द्रीय सभामा देख्छौँ। त्यस कारणले यो एकदम विडम्बनाको कुरा छ। यस्तै गर्ने हो भनेपछि मैले अघि नै भनिसकेँ, यो देशका नागरिक हौँ या होइनौँ भन्ने प्रश्न एकदमै पटक पटक रूपमा हाम्रो उसमा खट्किएको छ। यो सबैले एकपटक दलित भएर दलितको अनुभूति पीडा चाहिँ महसुस गर्न जरुरी छ। जो एउटा पानी नचल्दाखेरिमाको पीडा छुट्टै हुन्छ। मैले भने यहाँ भन्नेहरू थुप्रै मैले सुनेका छु, सबैका कुराहरू पनि सुनेको छु। यहाँ भन्नेहरूले के भन्ने गरेका छन् भने यहाँ त गरिब त अरू पनि छन्, गैर दलित पनि गरिब छन्, त्यो गरिबको पीडा हामीलाई छैन। हामी गिट्टी कुटेर खान तयार छौँ, कोइला बेचेर खान तयार छौँ, एउटा मेहनत गरेर खान तयार छौँ, सङ्घर्ष गरेर खान तयार छौँ। तर त्यो गिट्टी कुटेको पैसाबाट, त्यो कोइला बेचेको पैसाबाट आत्मसम्मानका साथ खान पाउने कि नपाउने भन्ने कुराहरू अब यहाँ जटिलताका साथ उठ्न थालेको छ। त्यस कारणले मैले यहाँ प्रश्न कहाँ तेर्साउन थालेको हुँ भने यदि हो गरिब छन् ती पनि लक्षित वर्गभित्र पर्छन् भन्ने जुन हामीलाई यो दलित समुदायलाई छायामुनि राखेका कुराहरू छन्, म भन्न चाहन्छु जनजातिका कुरा पनि छन्। जनजातिको कुरा त्यो पीडा जो दलितको पीडा जनजातिलाई त्यो पीडा छैन, महिलाको पीडा जुन त्यो दलितको पीडा महिलालाई त्यो पीडा छैन, र यसको पीडा छुट्टै छ। यसको पीडा अरूको पीडा मिलाएर यसको पीडामाथिको जुन झन पीडा थप्ने कामहरू कार्यहरू कसैले नगरियोस्। यो पीडा यथार्थ ती मान्छेहरूले, ती व्यक्तिहरूले, ती सोच भएका मान्छेहरूले के बुझ्नु पर्यो भने दलित भएर बुझ्नु पर्यो। एकछिन अछुत हुँदा के हुन्छ भन्ने कुरा महसुस गर्नु पर्यो। म उहाँहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु, यदि मान्छेलाई मान्छे जो किसिमको छ त्यो मान्छेलाई यस्तो किसिमको बुझोस् कि म अछुत भएँ भनेर एकछिन त्यो ठाउँमा आएर बुझोस्, त्यो ठाउँमा आएर भनोस् र त्यतिखेर थाहा हुन्छ कि पीडा के हो भन्ने कुरा, होइन, मर्म के हो भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। अनि त्यतिखेर भन्न सकिन्छ कि हो पीडा के हो भन्ने कुरा। त्यस कारणले यी धेरै ठुलो कुरा यी विषयहरू छ। त्यस कारणले हामीले मङ्गलजी अहिले यी साना साना कुराहरूलाई लिएर पनि अब एउटा अभ्यासको बाटोतिर गइरहेका छौँ। दलित समुदायलाई हिजो भनिन्थ्यो दलित समुदाय पढ्न सकेको छैन, लेख्न सकेको छैन, होइन, सबै कुराहरू गर्न सकेको छैन। त्यस कारणले त्यो चाहिँ आफ्नो स्थानीय मतलब आफ्नो ठाउँमा उभिन सकेको छैन, हामीले लिन सकेका छैनौँ। अहिले दलित समुदायहरू PhD गरेको छ। अहिले दलित समुदायले विभिन्न चाहिँ के अरे विषयमा चाहिँ तपाईँको के हो त भने डिग्री गरेको छ, तर उसलाई के हो त भने अहिले नोकरी छैन, होइन, उसलाई आश्वासन छैन। त्यसलाई चाहिँ झन् उल्टो चाहिँ के हो त भन्नुहुन्छ भने हामीले यो पढे पनि नहुने, नपढे पनि नहुने भनेर उल्टो किसिमको एउटा चाहिँ झन् उल्टो उसको चेतना एउटा अर्कै किसिमको चाहिँ मानसिकता पनि दिएको छ। त्यस कारणले यो के थियो भने हिजोका दिनमा झुक्काउने कुराहरू थिए। आज ठुलै धन सम्पत्ति छैन भन्ने कुरा पनि छैन। यहाँ धन सम्पत्ति हुँदा पनि ऊ अपहेलित अपमानित छ यहाँ जो यहाँको यो दलित समुदाय। उनीहरूले यसको एउटा मात्रै विकल्प के हो भन्नुहुन्छ भने सबै आम नागरिकहरू बसेर यसको विषयमा एकदमै छलफल गर्न जरुरी छ। र यदि चाहिँ होइन यिनीहरू त अछुतै हुन् भन्ने किसिमको त्यस किसिमको मानसपटल छ भने पनि त्यो देखाइदिनु पर्यो, त्यो ठाउँ देखाइदिनु पर्यो, त्यो देश देखाइदिनु पर्यो। हामी त्यही देशमा जान तयार छौँ। हामी नेपालका नागरिकताहरू सबै यहाँका राज्यलाई बुझाएर एकदम खुसीका साथ हामी जान चाहन्छौँ। तर अपमानित जीवनहरू जिन यो सही हुने छैन। यसको लागि हाम्रो ठुलो किसिमको एउटा किसिमको सङ्घर्ष गर्न नितान्त जरुरी छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु र सबैलाई फेरि म यो प्रश्न तेर्साउन पनि चाहदिनँ। किन भन्नुहुन्छ भने कतिपय परिवर्तनशील मान्छेहरू पनि छन् र यसलाई परिवर्तन गर्न चाहनेहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीले सहयोग गरिरहनु भएको छ, हातमा हात मिलाइरहनु भएको छ, अभियानमा गइरहनु भएको छ। उहाँहरूलाई यो अभियान द्रुत गतिमा लाग्न म धेरै धेरै अनुरोध गर्न चाहन्छु। यदि यो अभियान सुचारू गऱ्यौँ भनेपछि साँच्ची नै यो प्रदेश नम्बर 7 अझै पनि कैलाली जिल्ला अझै त्यो भित्रको पनि लम्कीचुवा नगरपालिकादेखि सुरुवात भएको भन्ने कुरा हामीले नितान्त रूपमा पनि इतिहासमा नाम लेख्नेछौँ। र इतिहासमा नाम लेख्नुको निमित्त म सबै अभियानकर्ताहरूलाई यो अछुतको अन्त्य गर्नुपर्छ। जसै अरू अरू विषयमा पनि मान्छेहरू लागिरहेका छन् आज त्यसरी नै यो अभियान चाहिँ अब सुरुवात गर्नुपर्छ। तपाईँलाई म धेरै कुरा भन्न चाहदिनँ, मात्र सानो घटना कुरा गर्न चाहन्छु। निर्मला पन्त र माया विकलाई जुन किसिमको विभत्स हत्या गरिएको छ बलात्कारपछि, तिनी हत्याराहरूलाई हदैसम्मको एकदमै कारवाही हुनुपर्छ र तिनलाई तुरुन्तै छिटोभन्दा छिटो चाहिँ त्यो एउटा पक्राउ गरिकन तिनीहरूलाई कारवाही हुनुपर्छ। यो हाम्रो पनि सहयोग हुनेछ, हामी पनि त्यसको लागि बोल्नेछौँ। तर यसरी कारवाही गरिरहँदा अर्थात् यसरी काम गरिरहँदा जुन सरकारले निर्मला पन्थको जुन किसिमको निर्णय गरेको छ, केन्द्रीय सरकारले निर्मला पन्थलाई दिने किसिमको 10 लाखको राहतका कुराहरू गरेको छ र माया विकलाई त्यही केस 2 महिना अगाडि घटेको केसलाई जुन माया विकलाई जुन किसिमको जुन घटनालाई जो माया विकलाई चाहिँ सम्बोधन गरिएन, यो पनि एउटा विभेदकारी निर्णय भएको छ। यस्ता यस्ता निर्णयहरू गरिरहँदा, यस्तो यस्ता हामीलाई ठेस दिँदा, यस्तो यस्तो मतलब क्रियाकलाप गरिरहँदा हामीले के अनुभूति गर्ने, हामीले यो सरकार यो राज्यबाट के आशा गर्ने दलित समुदायले? त्यस कारणले यस्ता विभेदकारी निर्णय पनि सरकारबाटै भएको हुनाले पनि यो पनि खेदनीय अवस्था छ हो। यसै कुरा गरिरहँदा मैले भन्न खोजेको कहाँ हो भन्नुहुन्छ भने एउटा निर्मलाको बलात्कारका कुरा गरिरहँदा या यसरी जसरी जुन किसिमको हामीले आन्दोलनमा जुन किसिमको जागरुकता जुन किसिमको एउटा देखायौँ, त्यही किसिमको हामीले अहिले यो विभेदको विरुद्धमा पनि लड्न जरुरी छ। यहाँ त एउटा मान्छेको हत्या गरिएको, बलात्कारपछि हत्या गरिएको छ। दलित समुदायको त वर्षौँ वर्षदेखि चरित्र हत्या गर्दै आएका छन्, गरिरहेका छन्। यो सरकार होस् या निकाय होस् या स्थानीय अवस्था होस्, जुनसुकै भए पनि जुन जुन किसिमको यो ब्राह्मणवादी चिन्तन छ, उनीहरूले हामीमा बारम्बार त्यही किसिमको चाहिँ सोच विचार गरिरहेको अवस्था छ। यो सोच विचार जबसम्म रहिरहन्छ तबसम्म हामी यो अभियानै चलाउनुपर्छ र आन्दोलनै गर्नुपर्छ र अभियानमा जुट्नुपर्छ भन्ने म राख्न चाहन्छु। मङ्गल,
ढकबहादुरजी, एउटा कुरा तपाईँले गरिरहँदा एउटा चाहिँ जुन माया विकसम्मको पनि कुरा गर्नुभयो, दलित समुदाय विगतका वर्षदेखि पीडित छ, विभेदमा पर्दै आएको छ भन्ने पनि कुरा गर्नुभयो, दलित समुदाय शिक्षित अहिले भइसकेको छ भन्ने पनि कुरा गर्नुभयो। दलित समुदाय कहाँनिर चुक्यो यो तपाईँ हामीलाई अथवा तपाईँलाई थाहा होला हो कि? जुन दलित समुदायभित्र क्षमतावान सबै छन्, राजनीतिक पहुँच पनि छ, राजनीतिक ठाउँमा पनि पुगेका छन्, नपुगेको होइन। दलित समुदायलाई दलित समुदायको पक्षमा वकालत गर्ने पनि दलित समुदायका धेरै सङ्घ संस्थाहरू छन् जुन विदेशी डलरबाट सञ्चालित पनि छन्, ती गाउँभित्र नछिरिया पनि होइनन्। नेताहरू पनि दलित समुदायका छन्, उहाँहरूले पनि बेला बेलामा आश्वासन दिनुहुन्छ। तपाईँकै संस्था पनि छ, तपाईँकै संस्था बेला पनि बारम्बार समुदायलाई गएर हामी पनि वकालत गर्छौँ भनिराख्नु भएको छ। आज तपाईँ एउटा संस्थाको जिम्मेवार व्यक्ति अध्यक्ष हुनुहुन्छ तपाईँ, आज तपाईँले यो कुरा गरिरहँदा वास्तविक कसलाई दोषी मान्नुहुन्छ तपाईँ? यो जुन विभेद गरिरहेको छन् कसलाई दोषी मान्नुहुन्छ?
एकदम राम्रो कुराको चाहिँ उजागर गर्नुभएको छ मङ्गलजी। यो विषयमा दुईटा कुरा छ। एउटा त पहिलो कुरा त भर्खर भर्खर दलित समुदायका जुन चेतनशील जुन राजनीतिज्ञ मित्रहरू हुनुहुन्छ, अरू अरू नेतागणहरू हुनुहुन्छ, उहाँहरूले पहिलो अभ्यास गर्दै हुनुहुन्छ। यद्यपि संविधान सभाको पहिलो निर्वाचन र दोस्रो चाहिँ तपाईँको अहिलेको ऐन आउन्जेलसम्मको जुन किसिमको लडाइँ लडियो, त्यो लडाइँमा पनि दलित समुदायलाई के देखियो त भन्नुहुन्छ भने उहाँहरू नेतालाई पनि पन्छ्याएर जबरजस्ती निर्णय गरियो देखियो। दलित समुदायको भावनामाथिको चाहिँ जो कुराहरू छन्, जो कामहरू छन्, त्यसलाई थन्क्याएर त्यसलाई त कुठाराघात गरिएको देखिन्छ अहिले। किन भन्नुहुन्छ भने दलित समुदाय त आखिरी दलित अधिकार सङ्घर्ष समिति बनाएर लडेकै छ। लड्दा लड्दै पनि त्यसलाई चाहिँ के हो त भने पन्छ्याएर चाहिँ सरकार अगाडि बढ्यो।
गणतन्त्र आइसक्यो, सुन्नु न, गणतन्त्र र लोकतन्त्र आइसकेका कुरा सुन्नु ढकबहादुर, एउटा कुरा, गणतन्त्र र लोकतन्त्र आइसकेको, अहिले चाहिँ गणतन्त्र आइसकेको अवस्थामा प्रत्येक नागरिकले आफ्ना गुनासा वकालत गर्न पाउने अधिकार सबैलाई छ।
र त्यसपछि
जहाँ दलित समुदायलाई टुक्र्याइन्छ भन्ने कुरा पनि गर्नुभयो तपाईँले। दलित समुदाय पनि यो देशको नागरिक हो, सबै समक्ष एउटा चाहिँ सबै व्यक्ति सरह सम्मान बाँच्न पाउने अधिकार पनि छ, कसैले मानवाधिकार हनन गर्न पाउँदैन। त्यति बेला उसले चाहिँ खुलेर आउने कि नआउने, उसले बोल्ने कि नबोल्ने, आफ्नो पक्षमा वकालत गर्ने कि नगर्ने?
मैले त्यही कुरा गर्दै थिएँ मङ्गलजी। जस्तै दुईवटा कुरा भन्न खोजेको कहाँ हो भने एउटा त राजनीतिक चाहिँ तपाईँको चाहिँ ऊ छ, अहिले भर्खर भर्खर चाहिँ एउटा अभ्यास भइरहेको अवस्था छ। त्यसमा पनि के हो त भन्नुहुन्छ भने सङ्घर्ष गरिरहँदा पनि दलित समुदाय अलि डर्ने, अलि भनेको मान्ने, त्यसपछि अलिक सहनशील छ भनेर पनि एउटा यसको दुरुपयोग गरिरहेका छन्। जुन राजनीति उसमा लागेका हाम्रा राजनीतिज्ञ जुन मित्रहरू हुनुहुन्छ उहाँहरूलाई यसरी पन्छ्याइँदैछ। मैले देखेका कुराहरू पनि जस्तै प्रत्येक पार्टीका प्रत्येक ठाउँमा छन्, उहाँहरू बागडोरमा हुनुहुन्छ, उहाँहरूको लगाममा हुनुहुन्छ क्या। त्यस कारणले अलिकता सङ्घर्ष गर्ने बित्तिकै त्यो पार्टीले के हो त भने यसो त्यो चाहिँ डोरा चाहिँ समातेर उसलाई चाहिँ लगाम चाहिँ खिचिहाल्छ। त्यो देखियो अहिले पछिल्लो चरणको सङ्घर्ष। र अझ सङ्घर्षबाट अलिक पन्छिने टाइपका पनि देखिएको हुनाले यो अलिकता हाम्रा जुन किसिमका मुद्दा थिए ती धरामा परेको महसुस एउटा भएको छ आम जनसमुदायलाई। र अर्को कुरा के रहन्छ भन्नुहुन्छ भने त्यो केही मात्रा मात्रै भयो, त्यो नेताहरूले मात्रै त्यो के हो त भने चाहिँ त्यहाँ चाहिँ तपाईँको के हो त भने सङ्घर्ष गरे। अब त्यो चेतनाको अभिवृद्धि तल आम गाउँ बस्तीतिर भयो भने त्यो गाउँ बस्ती अब उठ्नुपर्छ त्यो विषयलाई, तब गएर त्यो के हो त भने एउटा कम्युनिकेसन मिल्छ र त्यो एउटा किसिमको साहस र एउटा त्यहाँ नेतृत्व पनि प्रदान गर्ने, नेतृत्वलाई पनि आउने साहस हुने। अब त्यहाँ मात्रै चाहिँ बोलिरहँदा, नेताहरूले मात्रै बोलिरहँदा केही नेताहरू छन् होइन, ती नेताहरूलाई त पार्टीले कारवाही गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, तर तिनको ब्याक सपोर्ट छैन। ती दुईवटा कुरा प्रमुख छन्। त्यही भएर यहाँ बेस लेभल र त्यसपछि हेड लेभल, यी दुईवटाको समायोजन हुनु र यसलाई चाहिँ के हो त भन्नुहुन्छ भने एक ठाउँमा लैजानको लागि यो तयारी हुनु जरुरी थियो। र यो अवस्था नभएको हुनाले मैले समग्र भन्नुपर्दा के हो त भने उत्पीडित वर्ग समुदायको कम्तीमा पनि एकता नहुनु र यसलाई छिन्न भिन्नै पारिरहनु फेरि, र यो छिन्न भिन्नका साथ छिन्न भिन्न परेपछि तिनीहरूको चाहिँ के हो त भने मुद्दाहरू ओझेलमा पर्छ। सत्य रूपमा त्यो अहिलेको उसमा अहिलेको के अरे संविधानमा प्रष्ट देखियो, देखियो नि त। आखिर समानुपातिक समावेशी र आरक्षणका कुरा गर्दा गर्दै पनि अहिले तपाईँको ती पनि मुद्दाहरू धराशय भइरहेको छ। हामीले देख्यौँ नि त, समानुपातिक के का लागि भन्ने कुरा पनि हामीले त दलित समुदायको लागि भन्ने कुरा पुर्याएको थियौँ, त्यो पनि रङ रहेछ नि होइन। त्यसैले समावेशीका कुरा त कुरै छोडिदिउँ अब होइन। यी सब चिजहरू सकिएर अहिले त के हो त भन्नुहुन्छ भने घुमाइ फेराइ फेरि के हो त भने जो थियो पहिलाको त्यही किसिमको सिस्टममा र अलिकता मात्रै के हो त भन्नुहुन्छ भने ल है तपाईँहरू ल हो अलिकता भनेर यसो थमथमाने बाटो रहेका छन् केही आयोगहरू र अलिकता ल यसो चाहिँ अलि सङ्घर्ष गरेको हो, त्यसलाई चाहिँ तपाईँको के हो त भन्नुहुन्छ भने उसमा ल्याइदिउँ होइन, क्याबिनेटमा ल्याइदिउँ, चित्त बुझाउँ भन्ने कुराहरू मात्रै भएको छ। तर उसले राइटका साथ अधिकारका साथ तपाईँको के लडेर भिडेर चाहिँ सङ्घर्षमा उत्रेर तर फिल्डमा उत्रेर उसले जित्न सक्ने अवस्था छैन। अहिले पनि तपाईँको चुनावी प्रणालीमा जाने भने पनि दलित समुदाय उठेपछि सायद देशैभरि निम्न निम्न औँलामा गरिने व्यक्ति बाहेक अरू कोही जित्न सकेको छैन। त्यहाँ अहिले फेरि यो संसदीय प्रणाली त एकदमै के अरे तपाईँको भेगीय क्षेत्रीय के विभिन्न किसिमका चाहिँ नाराहरू छन्, सबै कुराहरू छन् होइन। त्यसो जातीय पनि लाग्छन्, सबै कुराहरू लागेर अब त्यसमा चाहिँ दलित समुदायहरू कहिल्यै माथि चाहिँ आउन सक्ने हामीले कहीँ देख्यौँ, कुनै ठाउँै छैन, स्थानै छैन। त्यस कारणले यसको एउटा मात्रै विकल्प के हो भने समग्र मान्छे, मैले यहाँ भेगिए, मैले अघि नै भने धेरै खाडलहरू छन् जुन किसिमको विभेदका, त्यो नभएर यहाँ सबै मान्छे सबै सम्मान हुन्, त्यसै उसको योग्यता क्षमता र त्यसको चाहिँ त्यसको सम्मान गर्नुपर्छ, त्यसको योग्यता क्षमताको सम्मान गर्नुपर्छ भन्ने छैन। चाहे मान्छे जोसुकै होस्, यहाँ जस्तोसुकै होस्, त्यहाँ जात राम्रो हुनु पर्यो। बामन भएपछि जेसुकै होस् त्यसको उसमा, क्षेत्री भए जेसुकै होस् उसको उसमा मजासँगले जे पनि भन्नु पाइने, सम्मान पाइने हो। तर एउटा दलित समुदाय छ, सबै चिजमा पर्फेक्ट छ, तर एउटा जातमा चाहिँ अपमानित छ भने त्यो सबै ठाउँमा अपमानित गरेको छ। यस्तो हुनुहुन्न।
तर अब यस्तो छ नि, मैले अघि पनि तपाईँलाई भने समुदाय पछाडि परेको छ या पछाडि परेको छ या पारिएको छ, यो विषयमा पनि तपाईँहरूले बुझ्न जरुरी छ। समुदाय आफै पछाडि पर्यो कि या पारियो?
हो, एकदम राइट कुरा गर्नुभएको छ। यो समुदायलाई पछाडि पारिएको परेको होइन नि त। तपाईँ एउटा के हो भने राज्य भन्ने एउटा घर हो, देश भनेको एउटा घर हो, त्यसको लिडरसिप गर्ने त्यो एउटा त्यो घरको चाहिँ एउटा गार्जन हो र त्यहाँभित्र बस्ने त्यसका सदस्य हुन्। हामीले थोरैको परिकल्पना गर्दा पनि त्यसमध्ये एकजनालाई तपाईँको के गरिन्छ भने अपमानित गरिन्छ, त्यसलाई खानाबाट, लाउनबाट, बस्नबाट, सबैबाट घृणित गरेर वञ्चित गरिन्छ होइन। यो त के हो त भने त्यो त पार्यो, राज्यले स्पेसल रूपमा पछाडि पारिएको। हिजो तपाईँले गोष्ठी, भेला, सम्मेलन जुनसुकै काममा पनि उनलाई जान दिएन, पढ्न दिएन, लेख्न दिएन नि होइन। आर्थिक भयो, त्यहाँ दादागिरी गरिएको छ, कुटपिट गरिएर मचाएर लिएको छ, अलिकता हुने खाने भएछ, अलिकता राम्रो कपडा सपडा लगायो भने यो त हामीलाई टेर्दै टेर्दैन होइन, अलिकता यसो फाटोफुटो लगायो भने यस्तै हुन्छन्, हामीलाई त लाउँदा पनि सुख छैन, लाउँदा पनि सुख भएन नि त होइन। यो त नितान्तै राज्य हो नि त, यो राज्यले पछाडि पारेको।
अघि माया विकको कुरा गर्नुभएको थियो तपाईँले, मैले यहाँनिर जोडेँ। माया विकलाई उपेक्षा गरियो, उसलाई चाहिँ जुन क्षतिपूर्ति अथवा उसलाई चाहिँ जुन क्रिया खर्च भनेर जुन दिएको थियो त्यसमा पनि विभेद गरियो भन्ने कुरा गर्नुभयो।
मैले यहाँनिर के भन्न खोजेँ भने पात्रलाई जोड्न खोजेँ होइन, मैले पात्र निर्मला र मायालाई जोड्न नखोज्दा राज्यको ध्यान आकर्षण अर्थात् राज्य सञ्चालन गर्ने व्यक्तिहरूको कस्तो नियत अर्थात् कस्तो चिज हो।
मैले त्यहाँनिरै पनि एउटा चाहिँ जहाँनिर छ नि, अब मायाविकको जुन समुदाय दलित समुदाय पर्यो हो, दलित समुदाय किन उर्लिएन त?
हो हो
कि त्यसलाई मन्थन गराइयो? स्वतस्फूर्तमा उसले आउनुपर्ने हो नि त।
हो
निर्मला पन्तको स्वतस्फूर्त रूपमा उहाँहरूले चाहिँ आफ्नो हक अधिकारको लागि सडक तताउनु भयो, बारम्बार जहाँ तपाईँको बागडोरसम्म पुग्नुभयो, मायाविक किन पुग्न सक्नुभयो त?
हो मङ्गलजी, मैले तपाईँलाई अघि नै भने यो बेसिकली रूपमा जबसम्म चेतना छैन नि, दलित समुदायको चेतना त्यहाँसम्म अभिवृद्धि भएको छैन। मैले भने नेताहरूजीले डेलिगेसन दिनुभयो नेपाल सरकारलाई, डेलिगेसनको अहिलेसम्म सुनाइ भएन। उहाँले डेलिगेसन दिने काम मात्रै हो, अरू केही होइन। किन भन्दाखेरि पावर छैन उहाँसँग। र पावर कहाँ छ त भने गाउँ बस्तीमा छ। त्यो गाउँ बस्तीमा के छ भने गाउँ बस्तीको चेतना त्यो छैन। र यो समस्याले गर्दा अहिलेसम्म त के हो त भन्नुहुन्छ भने त्यो पात्रलाई जोड्न खोजे होइन कि नेपाल सरकारले हिजोका दिनमा ल राजा त्यसपछि राणा होइन लगायत मल्लकालीन शासनहरूले त गरे गरे, तर अहिले आएका 21औं शताब्दीको अझै पनि भन्नुपर्दा अझै पनि होइन यो शासन सत्ताले त पनि अपहेलना गर्यो, अपमान गर्यो। त्यस कारणले मलाई त यहाँ भन्नै बारम्बार भन्न के लाग्यो भने ए मित्रहरू, हामी यो देशका नागरिक हौँ कि होइनौँ प्रष्टै भनाइदिनु पर्यो क्या। होइनौँ भने पनि तिमी होइनौ भनिदिनु पर्यो, हौँ भने पनि त सम्मान साथ बाँच्न दिनु पर्यो नि त, यसो लडाइँ लडिदिनु पर्यो नि त, कि लडाइँ हाम्रो अभियानमा आइदिनु पर्यो होइन। नियतका कुरा हो नि त। अपराध गर्ने अपराधीलाई नितान्त रूपमा पनि के हो त भन्नुहुन्छ भने कानुनी कटघरामा ल्याएर हदैसम्मको सजाय दिनुपर्छ।
एउटा तपाईँहरू आफै समुदाय एउटा चाहिँ जुन रुमलिएको छ भन्ने कुरा गर्नुभयो, केही बुझेको छैन, अझै चेतना स्तरभन्दा माथि आउन सकेका छैन यो कुरा तपाईँले भन्नुभयो। दलित समुदायभित्र पनि जब चेतना स्तरभन्दा माथि आए पनि एकजुट हुने हो। आज जुन संस्थालाई परिचालन गर्ने एउटा लिडरसिपतामा जुन तपाईँहरू हुनुहुन्छ, तपाईँहरूभित्र पनि एउटा चाहिँ जुन मनमुटाव छ, एउटा यो लम्कीचुवा नगरपालिकामा के दलितको सवाल उठाउने एउटा संस्था भए हुँदैन? पुग्छ। मैले यहाँनिर जोडेँ तपाईँलाई, एउटा दुईवटा संस्था छ, एउटा सशक्तिकरण समाज, दलित सशक्तिकरण समाज भयो, एउटा दलित उत्पीडित सेवा समाज भन्ने छ हो। किन दुईवटा आवश्यक किन छ यहाँ? मैले जोडेँ यहाँनिर, हजुरले स्पष्टीकरण दिनु होला, किनकि यहाँभित्र पनि भद्र भलाद्मी तपाईँहरू चिनेको मान्छे राजनीतिक रूपमा काहीँ न काहीँ जोडिनु भएको छ, दलितका अधिकार सम्बन्धी लड्नु भएको छ, तर किन फरक?
एकदम यो विषय एउटा कस्तो हुन्छ भने मङ्गलजी, यो देशमा सङ्घ संस्थाको कुरा गर्ने हो भने हजारौँ छन्। मलाई के लाग्छ भने सङ्घ संस्था एनजिओ या आइएनजिओ कुरा गर्दा पनि यो या त्यो रूपबाट चेतनाको अभिवृद्धि गर्छ भन्ने मैले यो ठानेको छु। जुनसुकै भए पनि म अझै पनि के भन्छु भने एकवटा सङ्घ संस्था होइन, यहाँ दसौँवटा सङ्घ संस्था हुनु पर्यो, त्यो लागिरहनु पर्यो। तर के हुनु पर्यो भने मात्र फरक यति हो कि हामी एउटा चाहिँ के हो त भने डलरका खेती नभएर समुदायको वास्तविक पीडा, समुदायको चेतनाको अभिवृद्धि गरौँ र जुन किसिमको यो समुदायलाई लागेको जो एउटा किसिमको धब्बा छ, यो कालो दाग छ, सदियौँदेखिको अपहेलित अपमानित जुन किसिमको छ, जो तपाईँको के हो त भन्नुहुन्छ भने यो यसलाई के परिभाषा दिँदा पनि यहाँ चाहिँ केही जुनसुकै परिभाषा दिँदा पनि कम पुग्दैछ क्या। जो मानवीयभित्र जो नपर्ने शब्द छ क्या, जो अछुत भन्ने शब्द छ नि होइन, यसको अन्त्यतिर लागौँ। यो अन्त्यतिर लाग्नलाई सबैलाई प्रेरणा गरौँ, चाहे त्यो दलित होस्, जनजाति होस्, आदिवासी होस् या चाहिँ ब्राह्मण होस् या क्षेत्रीय होस्, जुनसुकैलाई पनि एउटा आह्वान गरौँ, उहाँहरूसँग हातेमालो गरौँ, उहाँहरूसँग सङ्घर्ष गरौँ क्या होइन, सङ्घर्ष गर्न हाम्रो तयारी गरौँ। यसको लागि त म के भन्छु भने धेरै सङ्घ संस्था हुनुपर्दा पनि जरुरी हुन्छ। किन भन्दाखेरि सशक्तिकरणले त यहीँ तिनी गर्ला, ल दसैँवटामा गर्ला होइन, 10वटामा अझै पनि कोही छुट्लान्, उसले अर्काले गर्ला, फेरि अर्काले गर्ला। जहाँबाट आए पनि हाम्रो उद्देश्य के हुनु पर्यो भनेपछि चेतनाको अभिवृद्धि र तपाईँको के हो त भने यो अछुत जुन गरेको छ अहिलेसम्मको यो यसको अन्त्य गर्नुको लागि तपाईँ हामीले अभियान गराउनुपर्छ। र यसको अभियान सकिसकेपछि कुनै सङ्घ संस्थाको आवश्यकता पनि छैन। यो स्वतै रूपमा यो तपाईँहरूलाई मैले एकदमै जानकारी गराएँ हेर्नुहोस् है। सङ्घ संस्था भनेका अहिले मान्छेले के बुझ्यान् भनेपछि एउटा गलत मेसेज गएको छ, एउटा चाहिँ डलरको खेती गर्ने, पैसा ल्याउने, खाने, यताउता गर्ने, यो चाहिँ गलत छ, यो होइन। सङ्घ संस्थाले कहीँ न कहीँ चेतनाको अभिवृद्धि गरेको छ हो। अब झोलामा राखेर सङ्घ संस्था चलाएर अब एउटा चाहिँ अब पैसा नै मात्रै माग्ने सङ्घ संस्था भने त्यसको लागि तपाईँ पत्रकार मित्रहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, उहाँहरू तपाईँहरूले प्रश्न थाहा पाउनुहुन्छ, बुझ्नु होला होइन।
तर एउटा उद्देश्यका साथ लाग्ने हो भनेपछि नितान्त रूपमा पनि हामी के हो त भने जनचेतना अभिवृद्धि गर्न लागि हो। यो जनचेतना फेरि दलित समुदायका मात्र नभएर आम नेपाली नागरिकलाई दिन जरुरी छ। किन भन्नुहुन्छ भने नेपाली नागरिकहरूले यी पनि मान्छे हुन् भन्ने कुरो बुझिदिनु पर्यो, सकारात्मक सोचको विकास गरिदिनु पर्यो। यहाँ नकारात्मक सोच मात्रै हुन्छ यो देशमा। त्यस कारणले सकारात्मक सोच जगाउनको लागि जुन गठित अझै पनि धेरै गठित हुन जरुरी छ, उहाँ गठित हुनु पर्यो, आउनु पर्यो, गर्नु पर्यो। तर त्यो विषय मात्र नभएर मैले भन्नु खोजेको के हो भने यो मनमुटावको कुरा छैन। उहाँहरूसँग पनि मैले देखेँ आज जति पनि साथीहरू मित्रहरू हुनुहुन्छ, हाम्रो दलित अगुवाहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय भइरहेको छ। अहिले हरेक केसहरू, हरेक मुद्दाहरू, दलित समुदायका मुद्दा, अझ मैले तपाईँलाई अब यहाँनिर जोडिहालेँ, यहीँका कुरा गर्ने हो भने दलितका मुद्दा भएपछि हेर्नुहोस् यस्तो हम्मे हम्मे छ, पुरै अप्ठ्यारोमा पारेका छन्। साना मुद्दालाई पनि ठुला, ठुलो मुद्दालाई पनि सानो बनाएर हामीले त्यहाँ पनि मिनिमाइज गरिआएको। त्यही भएर मैले मेरो त अनुरोधै कहाँ हो भने हरेकलाई प्रत्येक ठाउँमा दलित समुदायको प्रतिनिधि हुनुपर्छ र प्रतिनिधि भयो भने के होला त भन्नुहुन्छ भने उनले भन्न बोल्न पाउन सक्छ अनि भल्छ, हरेक कुराहरू हुन्छ, त्यहाँ त्यसलाई सहजीकरण हुन्छ, नत्र भने उसले कहिले पनि सहजीकरण हुँदैन। हेर्नुहोस्,
अब तपाईँले जुन राज्य सत्तादेखि पनि एउटा चाहिँ जुन विभेदमा परेको समुदाय दलित, ब्रह्माण्डवादी चिन्तनले ग्रसित व्यक्तिहरूबाट पनि विभेदमा परेको दलित, यहाँ दलित दलितभित्र पनि विभेद छ। कामीको छोराले दमाईको छोरी नलगिदिने, यदि दलितभित्र पनि कामीको छोरी दमाईले लगेर स्वीकार्य छ, तर दमाईको छोरी ल्याउँदै अस्वीकार्य छ, वादी छ, ऊ म अलग्गै हुँ भन्छ। तपाईँहरूको भित्र पनि अलिकता नमिलेको कुरा। अब यो खाडल पनि पूर्ण जरुरी छैन र?
यसको कारक तत्त्व भनेको राज्य सत्ता नै हो। यो हिजो सिस्टम बनाइदियो नि, फुट पारेर राज गरेको सिस्टम बनाइदियो, अहिलेसम्म त्यो फुट परेको छ। अहिलेसम्म यो फुट पार्ने अर्थात् यो मिलाउने काम पनि राज्यको हो। त्यही भएर मैले भने नि त यो जो किसिमको द्वन्द्व ल्याइदिएको छ हामीले गरेको होइनौँ मङ्गलजी, यो समुदायले गरेको होइन, दलित समुदायले गरेको होइन, त्यो राज्य जो राज्य सञ्चालन गर्न सहज पर्ला र यी लडन्लान् भिडलान्, वादी भन्लान्, कामी भन्लान्, दमाई भन्लान्, सार्की भन्लान्, भुल भन्लान्, लुल भन्लान्, चमार भन्लान्, होइन, मिजार भन्लान्, दुनियाँदारी भन्लान्, यिनीहरू एक आपसमा लडिरहन्। अनि त्यसपछि के हो त भने यताबाट पनि बजाइरहने, उताबाट पनि बजाइरहने, अनि राजसत्ता चलाइरहने, यो नीति तिनीहरूले ल्याएका हुन्। यो नीतिको अन्त्य गराउनुपर्छ। यो नीति अन्त्य गराउनुको लागि यो यसको पहल भन्ने त राज्य सत्ता हो मेन कुरो, अथवा अब त स्थानीय निकायको हो। यसमा चाहिँ एकदमै अहिले के अरे ऐन बन्छ, ऐन भनेको हाम्रो लागि मात्रै बन्ने हो, अरूका लागि चयन मात्रै हो त्यो। त्यस कारणले ऐन सबैको लागि हुनुपर्छ होइन। यो ऐनमा टेकेर अब यो ऐन लागू गर्नुपर्छ होइन। यो विषयलाई मैले यति नै राखेँ। त्यस कारणले यसको कारक तत्त्व भनेको राज्य सत्ता हो। हिजोको दिनदेखि यो विवाह जुन किसिमको विभेद मिसाइदिएको छ, अन्त्य पनि त्यसै कारणले अन्त्य गर्छ। जसले सिर्जना गर्यो त्यसले अन्त्य गर्नुपर्छ। हुन्छ, अन्त्य हुन्छ। तपाईँले ल भन्नुहोस्, आज राज्यले भन्नुहोस् त कामीकी छोरी दमाईले किन लिनेस् भनेर त्यहाँ स्ट्राइकली रूपमा जाओस् त, अनि कामीले पर बाहुनीकी छोरी किन नलिने, किन नलिने पाउने भनेर अलिक कडा भएर जाओस् त। यहाँ त तपाईँको त्यस्तो भइदियो भने जबरजस्ती करणीका मुद्दा भरि भइहाल्छन् फेरि होइन। उसले त्यस्तो भयो भने अनि उसले जेल भोग्नुपर्ने हुन्छ यहाँ। त्यस कारणले यो विभेद के हो त भने राज्य कडा रूपमा यो विषयलाई कडा रूपमा नगएर हल्का फुल्का रूपमा गएको हुनाले यो समस्या आएको हो। यो एकदमै कडा रूपमा जानुपर्छ। यसको अन्त्य राज्य, यसको जवाबदेही राज्य नै हुन्छ। र अहिले के हो त भने जुन किसिमले राज्यले एउटा चाहिँ 60 वर्ष र 70 वर्षको जो ल्याएको छ, म अन्तिम त्यो कुरा पनि गरिदिएँ, यो नितान्त गरेको छ। अझै 50 वर्षमा दिनुपर्छ दलित समुदायलाई, जो वृद्ध भत्ताको कुरा गर्दा 50 वर्षमा दिनुपर्छ अझै हो। अन्य समुदायलाई कति वर्षमा देला त्यो राज्यले निर्णय गर्ला, दलित समुदायलाई 50 वर्षमा दिनुपर्छ। म किन भन्नुहुन्छ भनेपछि अहिलेसम्मको जुन किसिमको थिचो मिचो अपमान अपहेलित गरेको जुन किसिमको छ यो समुदायलाई, त्यसको प्लान्टी त्यसले चाहिँ यो राज्यले दिनुपर्छ। यो जवाबदेही र जिम्मेवारी राज्य भएको हुनाले अहिलेसम्म यो राज्यले हामीमाथि यो थिचोमिचो गरेको हुनाले राज्यले दिनुपर्छ, हामीलाई गर्नुपर्छ। अब यदि गरिएन भने पनि अर्को किसिमको चाहिँ सिर्जना हुन्छ भन्ने कुरो मैले धेरै ठाउँमा बोलिसकेको छु।
तपाईँले अब यहाँभन्दा अगाडिको विगतका दिनदेखि नै जुन विभेद छ त्यो विभेदलाई चाहिँ एउटा लेभलमा ल्याउनको लागि भए पनि त्यो चाहिँ व्यवस्था गरिदिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। यति बेला हामी अन्तमा छौँ। ढकबहादुरजी, एफएम रेडियो स्टार 95.3 मेगाहर्जमा सुनिरहेका र युट्युबमा विश्वभरि एकैसाथ हेरिराख्नुभएका दर्शक तथा श्रोतालाई के भन्नुहुन्छ?
अब सर्वप्रथम जति पनि मित्रहरूले सुन्नुभएको छ, यसमा सकारात्मक सोच दिनुहुनेछ। यो सकारात्मक सोच नै देश परिवर्तन गर्न सकिन्छ, देशलाई एउटा विकसित बनाउन सकिन्छ। जबसम्म देशमा विभेदका खाडाहरू रहन्छन् तबसम्म देश विकास भएको हुँदैन र देश विकासको गतितिर पनि जान सक्दैन। त्यसको लागि सबै लाग्नुपर्छ, सबै अभियानकर्ता हौँ हामी, सबै लाग्नुपर्छ। र नितान्त रूपमा पनि गलत चिजहरूको जो सोच छ, जो भ्रमवादी चिन्तन छ, त्यसलाई अन्त्य गरेर तपाईँ के हो त भने एउटा सामाजिक चिन्तन अर्थात् मानवीय चिन्तन ल्याएर अगाडि बढ्नुपर्छ र हामी त्यसमा सरिक हुनुपर्छ। र बाँकी जुन किसिमको यो विचार राख्न जुन वातावरण बनाइदिनु भयो रेड स्टार परिवारलाई र विशेष गरेर मङ्गलजीलाई पनि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्।